मालिक सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद गर्छु। जगतकै अग्रज अगुवा हाम्रो प्रकाश सर, सुशीला म्यामलाई पनि मेरो सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष र सम्पूर्ण शाखाबाट आउनुहुने अगुवा, सहअगुवा, लिडरजन म्याम हजुरमा पनि मेरो सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष र म्युजिसियन सर हजुरमा पनि मेरो सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष र हाम्रो कार्यक्रम सञ्चालिका म्याम हजुरलाई पनि सुसम्मान र ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त म सिपुर शाखाबाट हो। हाम्रो सिपुर शाखा चलाउनु हुने हाम्रो सैपुरा म्याम हजुर र गरिमा म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। त आज उहाँले नै सही सत्यको बाटो देखाउनु भयो, त आज मैले जीवन पाएँ। त पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता, मसीह येशूको नाउँमा। त पिता, हिजोको दिनमा रुवाई, दिनरात रुवाईमा थिएँ, एकदम रोग बिरामीमा थिएँ। त एकदम एक वर्ष मात्र बाँच्छ भनेको आज 3 वर्ष भयो होइन। ईश्वरले मलाई, म लडेको मान्छेलाई उठाउनु भयो। म यस्तो अवस्थामा थिएन, म उठ्न सक्थेन, एकदम केही काम गर्न नसक्ने लास्टै अवस्थामा थिएँ। त पिताले आज मलाई जुरुक्क उठाउनु भयो। पिता हजुरलाई गिन्ती धन्यवाद गर्छु पिता, मसीह येशूको नाउँमा। परमात्मा पिता, एकदम सास फेर्न गाह्रो हुने, खुट्टा दुख्ने हुन्थ्यो होइन। त खुट्टा मेडिकलमा गयो, अस्पतालमा गयो होइन, त एकदम नर्मल देखाइदिने। एकदम मलाई त अब केही हुन्छ, मलाई ठुलो रोग छ जस्तो भएर जाने म, तर मलाई एकदम नर्मल देखाइदिने होइन। त्यो पीडा त मेरो मम्मी र मलाई मात्र थाहा होला होइन। मैले भोगेँ त मेरो मम्मीलाई एउटा रोग थिएन कि मैले आजसम्म मलाई यो छैन भन्ने थिएन कि अहिले कहिले यो दुख्यो, कहिले त्यो दुख्यो भन्थेँ होइन। त आज मलाई परमेश्वरले यहाँ दुख्यो भन्ने ठाउँ नै छैन कि। त पितालाई अनगिन्ती धन्यवाद गर्छु पिता, मसीह येशूको नाउँमा होइन। एकदम संसारिकका मान्छेले होइन, हिजोको दिनमा मेरो दिनरात रुवाईमा मेरो खुट्टा दुख्दा मलाई के भयो, को के भयो भन्न कसै आएको थियो र हजुर? आएको थिएन नि होइन। त आज म उद्धार र सुद्धार भएँ होइन, राम्रो भएँ। त आज एकदम मलाई तुच्छ बनाउनुहुन्छ कि एकदम, त मलाई केही फरक पर्दैन। त संसारिकका मान्छेले तुच्छ बनाए पनि मलाई मेरो परमेश्वरले उच्च बनाउनुहुन्छ। त पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता, मसीह येशूको नाउँमा। र मेरो शाखाको गवाही पनि जोड्न चाहेँ होइन, एकदम हाम्रो अगुवा म्याम हजुरकै, अनि उहाँलाई पनि एकदम मुटुको समस्या होइन, मोर्ची, अब मोर सबै त्यहाँसँगैकैले अपरेसन गर्नुभयो भनेपछि उहाँले जीवन पाउनुभयो, परमेश्वरलाई चिन्नुभयो। सही सत्यको सालजन्डी शाखाको लक्ष्मी दर्लामी म्याम हजुरबाट जुट्नुभयो होइन। त त्यहीँबाट जुटेर अहिले हाम्रो अगुवा म्याम हजुरले पनि आफूले उद्धार पाएर हामीलाई पनि उद्धार दिनुपर्छ होइन, हरेकलाई हामीले उद्धार पायौँ त अरूलाई पनि उद्धार दिनुपर्छ भनेर हामीलाई सही सत्यको बाटो देखाइदिनु भयो। त हजुरलाई पनि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा पिता। त अस्ति अहिले हालै एक महिना अगाडि त मलाई लास्टै म यति कमजोर मन गराउन भन्दा भन्दै पनि म कति बेला कमजोर भएँ म थाहै भएन पिता, म क्षमा चाहन्छु होइन। मलाई लास्टै गाह्रो भयो। अनि मैले पितासँग मागेँ, पिता म यो संसारमा बाँच्न चाहन्न पिता, पिता म हजुरको साथमा महिमा गर्न चाहन्छु, मलाई हजुरसँगै स्वर्गमा लग्नु भनेर मागेँ। मैले दुई तिनचोटिसम्म मागेँ होइन। महिमाको दिन बुधबारको दिन पनि मागेँ। त मागेपछि मैले प्रार्थनामा बस्दाखेरि म जुरुक्क उठेँ। त मेरो शरीर छ त म जुरुक्क उठेँ। कसरी उठेपछि शैतानले त्यहाँ चाल गर्यो मलाई। शैतान कतिवटा शैतानले, 18वटा शैतानले मलाई एकदम खेलवाड गरिरहेको थियो। 18वटा शैतानले म कस्तो अस्ति पहिलाचोटि आउँदाखेरि पोखरा यहीँ आउँदाखेरि कस्तो हालतमा थियो, चारजनाले बोकेर माथि लग्नु भएको थियो होइन। प्रकाश सरलाई त पख म तँलाई खान्छु भनेको थियो। शैतान त एकछिनको लागि मात्र तागत हो के, परमेश्वरको शक्तिभन्दा ठुलो शैतानको शक्ति हुन्छ त? हुँदैन नि। त पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता, मसीह येशूको नाउँमा। अनि म उठेँ, यतिसम्म लगभग त्यति थियो भने उठेँ, यतिसम्म मेरो गइसकेको थियो कि। अनि म पल्टेँ, पल्टाएपछि हाम्रो सैपुरा म्याम हजुरले एकदम अन्य भाषा गर्नुभयो, हरेकले अन्य भाषा गर्नुभयो। अनि मेरो सासै चलेन कि, म थिएन, सासै चलेन एकदम यति थियो, म गइसकेको थिएँ, म स्वर्गमा पुगिसकेको थिएँ कि। अनि भन्नुभयो, हामीलाई लाजमा पार्ने होइन पिता, होइन, हामीलाई हाम्रो हजुरसँगै हामीसँगै राख्नु पिता, हामीसँगै महिमा गर्ने योग्य बनाउनु पिता, म उठाउनु पिता भनेर परमेश्वर पिताले मलाई जुरुक्क उठाउनु भयो। त मैले कमजोर मन गराए त पिता म क्षमा चाहन्छु पिता, अबदेखि मबाट कमजोर मन कदापि हुने छैन पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु पिता, मसीह येशूको नाउँमा। त मेरो गवाही यति नै हो। धन्यवाद गर्छु परमात्मा पितामा परमेश्वरलाई, मेरो गवाहीले भयाउनु भएको सम्पूर्ण जनहरूलाई आशिष मिलिसक्यो र हजुरहरूको गवाहीले पनि मलाई आशिष मिलिसक्यो। धन्यवाद गर्छु जगतकै मालिक सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद गर्छु।
ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको।